नाति देश गएको कस्तो भए?
राम्रो भएको छ।
कमाउन जाने त राम्रो हो नि।
कम।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज पनि हेर्नु न, पुरै अँधेरो, क्यामेरामा पनि अँधेरो ल्यायो। बिहानको 5 बजे हो। यहाँ चाहिँ अब बिहानै उठेर काम यही हुन्छ, यो ढाक्ने यो गर्ने। यी मैले चाहिँ यहाँ ढाक्दै थिएँ, पानी परिसकेको छ। गुड मर्निङ नानी, सन्चै हुन्छ नि?
Good morning.
यहाँ चाहिँ फेरि आज पनि पानी परिरहेको छ, यस्तो गरेको छ। आज झन् लिप्नु पर्ला भनेको थिएँ, हिजो लुगा धुन थिएँ, हिजो शनिबार धोइएन, यताउता गर्दा ठिकै भयो, लुगा धुनु पर्ला भनेको त आज त यस्तो पानी पर्न लाग्यो, बिहान बिहानै यस्तो अँधेरो निलो चुकिलो सबै गरेको। अनि मैले चाहिँ हजुरहरूलाई भन्न बिर्सेको थिएँ, हिजो चाहिँ हाम्रो बाबु दिदीको घर आप्टिनु भनेर गइसक्नु भयो। नानी जाने कुरा थियो, नानीले चाहिँ म जान्न भन्नुभयो, अनि त्यही भएर चाहिँ हाम्रो बाबु जानुभएको छ। आज आउने कुरा हो, आज खोलाले छेक्छ होला त्यहाँलाई। अनि त्यसपछि हजुरहरूलाई म अर्को कुरा पनि भन्न बिर्सेँ हिजो। यहाँ हाम्रो गोरु थियो नि, यो चाहिँ हाम्रो साइलो अङ्कलले लगिसक्नु भएको छ। मैले हजुरहरूलाई देखाउन पाएन, त्यसको लागि म सरी भन्न चाहन्छु। हिजो चाहिँ हाम्रो साइलो अङ्कलले गोरु लगिसक्नुभयो। अब हामीले गोरु ल्याउँछौँ कि भैँसी ल्याउँछौँ के ल्याउँछौँ थाहा छैन, हजुरहरूले भनिरहनुहुन्थ्यो। अब त्यो गोरु चाहिँ हामीले पठाइदिइसक्यौँ है। हजुरआमा गुड मर्निङ,
गुड मर्निङ।
के गर्नु लाउनु भएको यो?
के गर्ने हो? रोटी पार्ने।
पानी आयो त रक्सी पार्ने भने त यस्तो गरेखा यस्तो गरेखा। हे भगवान्, यो बिहान बिहानैको हाम्रो दाङतिरको मौसममा गर्मी भन्ने नि यस्तो गर्मी छ, पानी भन्ने नि यस्तो परेखा, कुरै छोडिदिनु। सो म हजुरहरूलाई अब आज काम के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु नै, तर मैले पहिला सुरु यहाँ ढाक्छु, मेरो त घर सकिन्छ। सो साथीहरू हेर्नुलाई यहाँ यस्तो पानी परिसक्यो कि यहाँ चाहिँ ढाक्दा ढाक्दै यस्तो भयो घरको हालत भन्ने हो भने हिजो पनि ढाक्ने आज पनि ढाक्ने, डेली ढाक्ने भन्दा अरू केही काम भएको छैन। यही घर ढाक्नलाई भए पनि मान्छे चाहिँ घरमै बस्नुपर्छ। एकजना मान्छे त हिजो साँझदेखि पानी आउने आउने जस्तो गरेको थियो। मैले चाहिँ हिजो हजुरहरूलाई राम्रोसँग देखाउन नै पाइनँ, पानी आउने जस्तो गरेको थियो। हामी घाँस काट्न गएको थियौँ बारीमा, त्यति बेला नै साइलो अङ्कलले गोरु पनि लगिसक्नु भएछ। अनि अब भैँसी ल्याउँछौँ कि के ल्याउँछौँ खै थाहा छैन। अब बुढोले के भन्नुहुन्छ, बुढोलाई सोध्नुपर्छ, बुढोलाई मम्मी बुवालाई सोध्नुपर्छ। सो अब चाहिँ यस्तो पानी परिरहेको छ, अझ बाबुको पनि आउने हुन्न होला सायद, हिजो दिदी घर गइसक्नुभयो। अनि त्यसपछि यहाँ फेरि यस्तो छ के हालत, हाम्रो मकैको हालत पनि यस्तो छ। मैले हिजो हजुरहरूलाई देखाएकै हो। हाम्रो चाहिँ हल्का फुल्का तरकारी फल्न लागेको छ, हेर्नु फर्सी हिजो हामीले टिपेको छौँ नि नानी तरकारी। अनि हिजो चाहिँ हामीले फर्सीको मुन्टा अनि त्यसपछि बोडी, त्यो के खै अर्को के लटे साग हो कि माटे साग के भन्छन्, त्यो पनि टिपेको छौँ हामीले। सो अब चाहिँ हेरौँ कस्तो हुन्छ, हजुरहरूलाई म देखाउँछु आजको। आज हाम्रो के रे नानी, के पूजा गर्ने हो कि होइन?
थाहा छैन पानी आहा।
भोलि भने होइन र 15 गते।
खै हिजो त अब त्यसले भोलि आउनु भन्नु, अरे भोलि आउनु भन्नु त।
कसले चाहिँ ठुलबुवाले? मैले चाहिँ अस्ति नै ठुलबुवालाई हामीले सोधेको, त्यति बेला चाहिँ 15 गते भन्नुहुन्थ्यो। हिजो चाहिँ अब भोलि आयो भन्नुहुन्थ्यो अरे। अब यस्तो पानी परेको छ, हेरौँ के कस्तो हुन्छ, म हजुरहरूलाई देखाउँछु नै। अनि हामीले पूजा गर्न भनेर राखेको भाले पनि त्यो के भन्छन् हिउरी मुसा हो कि स्याल हो कि केले खाइदिएर चोट्या भएको छ, एकदम घाउ लागेको छ, झुङ्ग गरिरहेको छ। म अहिले हजुरहरूलाई देखाउँछु। मैले हिजो पनि हजुरहरूलाई देखाउँछु भनेको थिएँ, पानी पर्यो के भयो के भयो हतार हतार भएर मैले हजुरहरूलाई देखाउन पाएन। सो त्यो कारणले गर्दा मैले अहिले देखाउँछु हजुरहरूलाई। भात हामीले टिपेको भालेलाई अहिले पछि देखाउँछु है म हजुरहरूलाई। ल, अनि आज चाहिँ हाम्रो हजुरआमाले रक्सी बनाउन लाउनु भएको थियो। आज चाहिँ सधैँ यतातिर बनाउनुहुन्थ्यो, आज चाहिँ पानी परेको कारणले गर्दाखेरि भित्र नै रोस्नु भएको छ। भित्र चाहिँ एकदम धुवाइ धुवा छ, मैले देखाउँथेँ हजुरहरूलाई, भित्र चाहिँ एकदम धुवा हुन्छ, त्यही भएर मैले चाहिँ भित्र हजुरहरूलाई देखाएको छैन। अहिले बनाइसकेपछि बल्ल देखाउँछु। भित्र एकदम धुवा छ कि भित्र जानै बन्दैन, अनि भित्र खासै ऊ पनि हुँदैन, अनि त्यही भएर चाहिँ मैले हजुरहरूलाई देखाएको छैन। हजुरआमाले चाहिँ भित्र डोस्नु भएको छ। अब चाहिँ मैले लिप्न सुरु गर्छु।
पानी पनि फेरि प्यार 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 गर्न लागेको। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले लिप्छु। बाहिर लिपिसकेँ भने त भित्र त पानी परे पनि लिपिन्छ, बाहिर लिप्ने अनि चट्ट यहाँ ढाकिदिने त होला। अब यस्तै छ, हेर्नुहोस् गाउँले जीवन के गर्ने, यसरी नै चल्छ हाम्रो त। पानी बितेर पनि घाम लाग्ने जस्तो भएको छ, त्यही भएर चाहिँ मैले अहिले चाहिँ यो सब हटाउन लाग्छु कि यो सब यस्तो नराम्रो देखिन्छ यो भएपछि, अनि त्यही भएर मैले यो सब हटाउन लाग्छु। अहिले चाहिँ पानी बितेर हेर्नु न घाम लाग्ने जस्तो भएको छ, यस्तो भएको छ, तर पुरै अँध्यारो के उज्यालै नभएको जस्तो भएको छ। घरको हालत भन्ने नि यस्तो छ हाम्रो। नानीभरि टुक्रुक्क गर्नुभएको के भएको छ?
मलाई जरा।
डरा छ हो, जरा छ भन्नुहुन्छ नानीले चाहिँ। सो अनि हाम्रो हजुरआमा चाहिँ उता उठिसक्नु भएको छ। हजुरआमा गुड मर्निङ, सन्चै हुनुहुन्छ नि?
गुड मर्निङ। सन्चै छु।
नाति देश गएको कस्तो भए?
राम्रो भएको छ।
कमाउनु जाने त राम्रो हो नि।
कमाउनु जाने राम्रो छ भने बुराइ नहोस्, राम्रो केही नहोस्।
हिजो पुगिसक्नु भयो रे, हजुरआमालाई भन्दे भन्नुहुन्थ्यो। हिजो साँझ पुग्नुभयो, साँझ फोन गर्नुभएको थियो, अनि म पुगेँ हजुरआमालाई भन्दे है भन्नुहुन्थ्यो। अनि त्यही भएर हिजो साँझ तपाईँ सुतिसक्नु भएको थियो, अनि त्यही भएर मैले अहिले भनेको के। अनि हजुरआमा हामी तरकारी के पकाउने हो? तरकारी केही छैन।
के पकाउनु बाहिर बुढाको छैन के
बोडी खानु जानु पर्यो नि, फर्सीको मन्डा होला अलिअलि।
बाहिर पस्ने जस्तो छैन।
के तरकारी केही छैन, तरकारी नभएर तनाव हुन्छ यहाँ त। सो अब म चाहिँ यसो बारीतिर हेर्छु के कस्तो छ। मकैहरू सब ढलेको छ कि हाम्रो चाहिँ। मकैहरू म हजुरहरूलाई अलिकति देखाउँछु है त। मकैहरू अस्तिको हावा हुरीले सब ढालेर यहाँ यस्तो कोही बाङ्गो टेढो मेढो भएर उठेको कि मकै पनि खासै ठुलो त आएको होइन पानी, त्यही पनि अस्ति पनि आयो अनि त्यहीमा पनि थप्यो। यस्तो बाङ्गो टेढो भए मैले यतातिर चाहिँ सिधा गरेर ढालिदिएँ कता कति अलिअलि उठ्या छ, सब ढलेको कि मकै त यस्तो भए नि कुरै नगर्नुहोस् कि, यस्तो भए मकैको हालत खराब भएको छ। सो अब चाहिँ म यसो बारीतिर जान्छु, के कस्तो छ सब्जीहरू म देखाउँछु। अस्ति त अलिअलि फलाएको थिएँ मैले, यति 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 जति टिपेँ हामी बोडी, अलिअलि त फलाएको थियो, त्यही पनि बोडी के बोडी।
बढी।
अनि अलिअलि हेर्छु म अब के कस्तो छ त्यहाँ। सो हजुरहरूलाई म देखाउँछु हाम्रो घरमा तरकारी के कस्तो छ भनेर है।
अब
साथीहरू हामी चाहिँ खाना साना बनाएर खाना खाएर अब नुहाउनको लागि जाँदैछौँ। मेरो चाहिँ यहाँ यत्रो माना कुम्ला अनि यहाँ हातमा बाल्टी छ, अनि मेरो नानीको चाहिँ झोला खै खै कति छ लुगा, यत्रो झोला छ। अनि त्यसपछि मेरो चाहिँ यति ठुलो कुम्ला छ, म चाहिँ कुम्ला बोकेर टुमुक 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 गर्दै गइरहेको छु नुहाउनको लागि। अनि आज चाहिँ म हजुरहरूलाई हामीहरूले नुहाउने खोला देखाउँछौँ। सधैँ त हामी खोलामा जान लाग्छौँ मात्रै भन्थ्यौँ, साबुन सरफ बोक्नु होइन र भन्थ्यौँ। आज चाहिँ म फाइनली हजुरहरूलाई हामी खोला गएर लुगा धोएको पनि देखाउँछु है। हामी खोला त धेरै टाढा छैन, यता नजिकै पर्छ। सधैँ त हामीले धारामा धुन्थ्यौँ, अब बर्खाको टाइममा फेरि पानी झरी पर्छ अनि फेरि पानी आउँछ, त्यसपछि धारामा पानी सुक्छ नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी अब खोलामा लुगा धुनको लागि जाँदैछौँ। हेर्नुहोस् यति छ लुगा, अनि झोला पनि छ। हजुरआमा हामी गयौँ है। ल अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ आधी बाटोमा आएको छौँ। यो मकै घारी घारी जानुपर्छ के, ऊ माथिदेखि मकै घारी घारी जानुपर्छ खोलामा चाहिँ। यस्तो डर डर लाग्ने भएको के यो खोला आएर, ए खोला रे यो मकै गरेर। यो चाहिँ हाम्रो चर्च के धर्म रे नानु? येशू धर्म नि, येशू धर्म मान्ने यो चाहिँ क्रिस्चियन हो कि येशू धर्म मान्ने यो हाम्रो चर्च हो गाउँको। यहाँ चाहिँ शनिबार अनि फेरि शुक्रबार आउनुहुन्छ क्रिस्चियन धर्म मान्नेहरू। अनि त्यसपछि मकै घारी घारी भएर यस्तो जङ्गल छ। अब चाहिँ खोलातिर हिँड्न चाहिँ किराकातीको डर डर हुन लागेको छ। त्यही पनि अब धेरै जस्तो त हामी धारामै नुहाउँछौँ धुन्छौँ। अलि ठुलो लुगाहरू तन्ना अनि यस्तो ठुल्ठुलो लुगाहरू भयो भने चाहिँ हामी खोलामा आउँछौँ। आज चाहिँ धेरै भएको थियो कि सधैँ मैले हप्ता हप्तामा लुगा धुन्थेँ, तन्नाहरू सधैँ त्यो नानी बाबुहरूको ड्रेस धुँदाखेरि तन्नाहरू सबै धुन्थेँ। लुगा माथि धुन्थ्यौँ, खोला यो पानी परेर खोला आएर पुरै लुगा धुने त्यो सब ठाउँहरू पुरै भाताङ भुतुङ पार्दै गएछ। अहिले चाहिँ ऊ त्यहाँ नानीले गराउनु लाउनु भएको छ लुगा धुने ठाउँ। अनि यो पुल बराबर आउँछ कि यो खोला, हाम्रो खोला चाहिँ यो पुल बराबर आउँछ, यति ठुलो आउँछ कि यहाँ यो हिँड्नु गर्नु यो बाटो हो। वास्तवमा हाम्रो दिदीको घर जाने बाटो चाहिँ ऊ त्यही पारीको हो, ऊ त्यही पारीको हो। तर अब यो दिदीलाई चाहिँ यो बर्खामा हिँडिसक्नु हुँदैन क्या, अनि त्यही भएर हामी चाहिँ अब खोलामा आइसकेको छौँ। अब लुगा धुन सुरु पनि गर्नुपर्छ। लुगा पनि अहिले त अलिक कम कम नै हो, यो त अरू दिन त अझै धेरै ल्याएर आउँथ्यौँ। नानी लुगा धुने ठाउँ ठिक छ नि? ठिक छ। अब चाहिँ हामीले लुगा धुन्छौँ। अब काम पनि खासै केही छैन कि यो गर्मीमा के गर्नु के नगर्नु। हामी चाहिँ खोलादेखि माथि आइसकेको छौँ। हामी चाहिँ ऊ तल लुगा धोएको, अनि नानीको सातो गइगएको थियो अघि न त, अहिले चाहिँ हेरेर जाम्ला भाउजू भन्नुहुन्छ। हेर्ने हो हँ, लग्छ पनि सँगसँगै हो, पे गराउँदै लाग्छ। नानीले चाहिँ कुम्ला बोक्नु भएको छ यहाँ लुगाको, मैले चाहिँ यहाँ बाल्टीभरि लुगा बोकिरहेको छु। अनि अहिले त बल्ल हेरेर जाम्ला भाउजू भन्नुहुन्थ्यो, उति बेला त जाम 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 छिटो जाम भन्दा राम्रोसँग नुहाउनु पनि भयो कि भएन पनि यहाँले। अनि त्यसपछि हामी चाहिँ ऊ माथि यही बाटो हुँदै हुँदै जाने हो, अझै एकैछिन टाइम लाग्छ। नुहाएर मात्र के गर्नु के, अहिले नुहायो उत्तिखेर उस्तै भइहाल्छ, पसिनै पसिना पसिना आउनु लाग्यो। घर जाँदाखेरि नुहाएको र ननुहाएको एउटै हुन्छ। यस्तो गर्मी छ कि पुरै छोडिदिनुहोस्, यस्तो गर्मी छ। गर्मी झन् पछि झन् गर्मी बढेको बढे बढेको बढे बढेको बढे छ के। हामी चाहिँ खोलाबाट लुगा धोएर आएर पनि लुगा पनि यहाँ सुकेर नि सकिसक्यो। अब चाहिँ फेरि पानी पर्ने जस्तो गरे यहाँ अँधेरो बाहा यस्तो बाहा। अब चाहिँ यो सबै ढाक्नु पर्ने हुन्छ। यो चाहिँ अब डेली रुटिन जस्तो भएको छ, बिहान साँझ ढाक्ने, यसलाई निकाल्ने ढाक्ने निकाल्ने, डेली रुटिन जस्तो भएको छ। यस्तो भएको छ। यहाँ चुल्हा पनि बाहिर पकाउने हालत जस्तो छैन, यस्तो छ हालत भन्यो भने। फाइनल्ली बाबु चाहिँ दिदीको घरदेखि आइसक्नु भएको छ। बाबु कस्तो लागिरहेछ?
हजुर। येबा।
तपाईँले त उहीँ टन्न खाएर आउनु भयो होला, के गरिरहेको त? खाएन? खाओ। यो पुरै यो भोरी थियो आँप चाहिँ हामीले खाइसकेर, मैले चाहिँ खाइसकेँ, धेरै भएर धेरै गुलियो भएर अमन लाएर मोलो भएर मैले चाहिँ खान छोडेको।
कति राम्रो।
यस्तो राम्रो हाम्रो दिदी घर आँप चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। हजुरहरू कसैलाई आँप खानु मन लाग्छ भने चाहिँ हाम्रो दिदी घरतिर यसो झर्दा हुन्छ। हजुरआमा मिठो छ नि आँप?
आए। मिठो छ।
हजुरआमाले पनि खाइरहनु भएको छ हात त यहाँ बसेर आँप। सो त्यही हो, अब बाबु चाहिँ आइसक्नु भएको छ। हाम्रो चाहिँ फेरि पानी त यो बिहान साँझ मैले भने नि यो डेली रुटिन भएको के, बिहान उठ्यो यो ढाक्यो, साँझ पऱ्यो यो ढाक्यो, यही भएको छ हाम्रो डेली रुटिन चाहिँ। यस्तो छ हाम्रो गाउँघरको हालत, यस्तो यो गाउँघरको हालत। गाउँघरमा बसेपछि यो यति चाहिँ फाइदा छ कि साथीहरू, यस्तो मिठा मिठा चिजहरू खान पाइन्छ हाम्रो गाउँघरतिर चाहिँ। कसैलाई आँप खानु मन लाग्छ भने यसो आउनु होला हाम्रो गाउँघरतिर। त्यही हो, अब चाहिँ हाम्रो डेली भ्लग आउँछ, सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। मैले चाहिँ खासै बनाउन पनि जान्दैन, भर्खर भर्खरबाट सुरु गरेको, केही मबाट केही गल्ती हुनसक्छ, हजुरहरूले सल्लाह सुझाव दिनुहोला। साथै यति भन्दै आजको भिडियोबाट चाहिँ हामीहरू बिदा हुन्छौँ। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। ओके, बाई बाई नानी, बाई बाई, हजुरआमा बाई।
Bye bye.
Bye